भनिदिनुहोस्, टेन्सनै साफ। दर्शकबिन, अहिले मसँग अर्को प्रतिस्पर्धी हुनुहुन्छ कविता घले। हजुर, मिस एभिएसन क्विन 2018 को अर्को प्रतिस्पर्धी। कविताजी, तपाईँको अहिले यहाँ ट्रेनिङ क्लास चलिरहेको छ तल, होइन?
हजुर। हजुर।
तपाईँलाई कस्तो अनुभव भइरहेछ? ट्रेनिङहरू कसरी अगाडि बढिरहेछ?
मलाई एकदमै खुसी लागिरहेछ यस्तो प्लेटफर्ममा पाएर आफ्नो ट्यालेन्टहरू सोकेसहरू गर्न पाइरहेको छु, आफूले सिक्न पनि पाइरहेको छु, त्यही कारणले मलाई एकदमै खुसी लागिरहेछ।
हजुर, तपाईँ कुन ठाउँबाट यो प्रतिस्पर्धीको रूपमा आउनुभयो? तपाईँ कुन ठाउँबाट?
म सहाराबाट।
सहारा। अनि तपाईँको घर?
गोर्खाबाट हो म चाहिँ, मेरो घर चाहिँ, तर म करेन्टली चाहिँ अहिले स्वयम्भूमा बस्छु।
हजुर, तपाईँ गोर्खाको मान्छे होइन?
हजुर।
तपाईँलाई कुन उमेरदेखि कसरी म यो एयर होस्टेस बन्छु भन्ने सपना पाल्नुभयो?
बच्चैबाट एकदमै शौकिन थिएँ एयर होस्टेसको लागि, त्यही भएर।
कारण?
मैले चाहिँ आफ्नो इन्सपिरेसन चाहिँ आफ्नो नेबरबाट पाएको हो, आफ्नो छिमेकीबाट, मेरो दिदीबाट। उहाँले चाहिँ बुद्ध एयरलाइन्समा गर्नुहुन्थ्यो and she was really pretty and talented, so I was inspired through her.
ठिक छ। अनि धेरैजना प्रतिस्पर्धीहरू हुनुहुन्छ होइन? म विनर बन्छु भन्नको लागि तपाईँसँग अरूसँग भन्दा एक्स्ट्रा ट्यालेन्ट चाहिँ के छ त?
आफूभित्र भएको मेरो एक्स्ट्रा ट्यालेन्टहरू हजुरले देख्दै जानुहुन्छ।
अनि सम्पूर्ण दर्शकहरू जसले छन्दै च्यानल हेर्नु भएको छ उहाँहरूलाई तपाईँ अब यो प्रतिस्पर्धी हुनुहुन्छ होइन, मिस एभिएसन क्विन 2018 को सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, कसरी जिताइदिनु भन्न चाहनुहुन्छ?
हजुर। मलाई माया गर्दै गर्नुहोस् अनि यो च्यानल हेर्दै गर्नुहोस्, मलाई भोट पनि गर्नुहोला फ्युचरमा, त्यही हो।
Thank you. दर्शकबिन, अब उहाँहरूको भोटिङ सिस्टम चाहिँ केही समयमा आउँछ, तपाईँहरूले अब पछि हेल्प गर्नु नै हुनेछ। अहिलेको लागि धन्यवाद।
Thank you.
All the best.
नमस्ते, म कविता घले, मिस एभिएसन क्विन 2018 को प्रतिस्पर्धी। हजुरहरूले हेर्दै हुनुहुन्छ छन्दै च्यानल।
छन्देलाई भन्दे, छन्देलाई भन्दे, हे छन्देलाई भन्दे। हो, आफ्नो मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।